चिसो रहेछ नि, कहाँ रहेछ मोमो पनि?
त्यही हो।
तातो छ मोमो।
यस, आज फेरि आज पनि हामी आउटलेट निस्केको र विथ हाम्रो भाइ।
ल, हामी फेरि आयो।
मिस्टर Sampo is here.
मिस्टर साम्पो।
र आज हामी चाहिँ भाइको चाहिँ हेयर ट्रान्सप्लान्टको आज फलोअपमा चाहिँ छिरियो। त्यो छिरेपछि हामी अर्ग्यानिक एउटा सपमा गएको। यो हिमालयन बायो यो जुस चाहिँ यस्तो राम्रो रहेछ कि यसमा चाहिँ भिटामिन एकदम राम्रो राम्रो रहेछ यसमा।
तपाईँ माछामा खाने भिटामिन सबै यहीँ छ।
ओमेगा 3, 6 अनि कति हो, ओमेगा 3, 6, 7, 9 एकदम राम्रो रहेछ होइन। यो चाहिँ स्वास्थ्यलाई चाहिँ
एकछिन स्टप गर्नु त, म एउटा कुरो भन्छु।
ल भनौँ न भाइ।
तपाईँले एकछिन भिडियो खिच्दाखेरि चाहिँ नि कुनै आधा आधा गरेर फुल खिच्नु न प्लिज।
ल भनौँ न भाइ।
त्यो बिन्दाले त्यो भिडियो त्यो चाहिँ।
ठिक छ, ठिक छ भाइ। होइन, मेरो त्यो चाहिँ आधा आधा गरेको चाहिँ स्पेस कम भएर हो कि।
हिजो भिडियो दामी। ए होइन, मतलब मलाई खिच्दाखेरि चाहिँ मेरो टाउको यता आधा भएछ कि त्यो भनेर।
ए हो, होइन ल, आज चाहिँ त्यो टाउको चाहिँ एकदम सही सहीमा आउँछ है भाइ।
यसो भएछ हिजो भिडियो हेरेँ मैले, म देखाउनु हिजो यस्तो गरेर सही हो, त्यो यसो यता टाउको रहेछ के भन्नु लागेको।
ल ठिक छ, ठिक छ। र हामी चाहिँ फेरि अहिले आएर यहाँ दार्जिलिङ मोमोमा छिर्यो होइन, यही बालुवाटारमै रहेछ। र प्रत्येक दिन हामी फुड खाएको मात्रै भ्लगहरू आइरहेको छ होइन, भ्लग टिकटकतिर नि। र यो चाहिँ तपाईँको दार्जिलिङ हुन त अर्को ठाउँमा त खाइरहेको थिएँ अरू अरू रेस्टुरेन्टमा, तर यहाँको चाहिँ टेस्ट कस्तो हुन्छ अब खाएरै थाहा हुन्छ। र यहाँको यो रेस्टुरेन्टको चाहिँ एकदम क्लासिक छ, टक्क लाएर यस्तरी यसको एकदम सिम्पल टक्कको रहेछ, यस्तरी टक्क बनाएको छ, केही छैन होइन छिर्ने बित्तिकै। र भित्रभित्र ठाउँ होला हुन त। ल हामी चाहिँ अब मोमो कुर्दैछु, मोमो खाएपछि थाहा हुन्छ। यतातिर चाहिँ के हो, खाली ठाउँ जस्तो छ है। कता हिँड्यो भाइ? ओहो क्या राम्रो ठाउँ रहेछ त यहाँ त यार। ओ यता मन्दिर रहेछ नि त। ए यही भाटभटेनी मन्दिर जस्तो लाग्यो, ठ्याक्क ब्याकग्राउन्डमा हो यो। यतापट्टि चाहिँ मजाले बालिरहेको छु, यसरी बालिरहेको छु कि उता। र अहिले मिल्यो भने उतातिर गएर खिच्नु पर्ला होइन भाइ?
कहाँ छ मन्दिर?
ए यहाँ चाहिँ भाटभटेनी मन्दिर रहेछ के। भाइ चाहिँ टोयलेट गरेर निस्क्यो होइन।
भित्र त्यहाँ पनि मन्दिर छ, जानु कस्तो राम्रो छ।
खोइ अब हामी चाहिँ मोमो कुर्दैछु।
यता यता आउनु, अहिले म के हुँदैन, के हुँदैन।
होइन यहाँ हाम्रो सामानहरू यहीँ छ। फेरि मोबाइल गायब भयो भने त बर्बाद हुन्छ। भयो बहिनी, रेडी भयो? ए ल रेडी हुनु लाग्यो अरे।
रेडी भयो रे?
होइन अहिले मन्दिरको अहिले खिचौँ ल उता। यतातिर कस्तो रहेछ यसो हेरेर मात्रै ठिक छ। यस्तो रहेछ, पुरै लाखबत्ती बालेर रहेछ। ल जाउँ,
मोमो
पाक्नु लाग्यो अरे। ल अब हामी चाहिँ मोमो वेटिङ होइन
कहाँ एकछिन 15 मिनट आउनुपर्छ नि मोमो पाउनु।
हो र यहाँ
कहाँ यसो हतारमा कहाँ पाउँछ? मौसममा अहिले 15 मिनट आउनु पऱ्यो तपाईँले।
ल
कहाँ एकछिनमै?
बसौँ न, औ गफ गरौँ। र अब हामी मोमो वेटिङ टाइममा चाहिँ ट्याक्क लाएर यो जुस चाहिँ चाख्नु पऱ्यो है। यो जुस चाहिँ एकदमै organic healthy juice, omega 3, 6, 7 and 9 भनेर लेखिरहेछ। खाँदा एकदम मिठो, एकदम स्ट्रङ फ्लेभरमा रहेछ यो। र I think एकदम राम्रो अहिले। र भाइ, होइन कता हो यार?
म त्यहाँ एकछिन त्यहाँ बसेर अल्छी लाग्यो, एकछिन त्यहाँ 15 मिनट झप्प राखेर।
हाँ?
अल्छी पो लागेर आयो म त एकछिन।
किन?
अलग।
वेटिङ गर्नु परेन?
कहाँ, म त्यो मेसिनमा बस्नुपर्छ नि।
ए।
त्यो मेसिनमा राखिदिन्छु, उसो अलग वेट भयो कि।
ल, ल, ल।
एकछिन 1 मिनट।
होइन?
हो नि।
अब हामी चाहिँ
अहिले हाम्रो बुढी पनि आउँदैछ, बुढी पनि हालिदिनु।
ए हो?
म चाहिँ यहाँबाट बुढीसँग जान्छु म।
ए, ए, ए।
एयरपोर्ट जान्छु म चाहिँ।
ल, ल, ल। म चाहिँ यहीँबाट हस्पिटल जान्छु, बुढीलाई म एकचोटि है त।
तपाईँ चाहिँ यहाँबाट जानु।
त्यो
म चाहिँ
यहाँ फेरि ल न भनेर अलिकति
ठिकै छ, लिएर जानु।
बम भइरहेको थियो। अब उसलाई चाहिँ यहीँ नजिकै छ, रिसिभ गर्नु चाहिँ जानु पऱ्यो।
ए, भइहाल्छ।
होइन?
भोलि बिहान हामी। भोलि बिहान पक्का है?
भोलि बिहान। भोलि बिहान म चाहिँ एकचोटि फोन गर्नु पऱ्यो। झ्याम्म आउट खानेकुराहरू चाहिँ दह्रो खाइरहेछ अहिले। फोनै उठाएन त यार।
काम सिधै छैन भने।
ल, अब चाहिँ हामी, हँ?
त्यो मन्दिर खिचेको नि दामी देख्यो नि।
खिचिरहेँ नि त भर्खरै मैले। ल, हाम्रो मोमो चाहिँ आइपुगेको जस्तो छ है। ओ my God, Darjeeling momo है यो। अलि डिफ्रेन्ट हुन्छ दार्जिलिङ मोमो टेस्ट बहिनी?
हजुर।
हो? ओ my God, भनेपछि त एकदम एक्साइटेड भयो नि त। कस्तो?
5 मिनटपछि।
5 मिनटपछि।
5 मिनटपछि। एकछिन, यति जति छिटो पाक्छ हो?
हजुर।
त्यसो भए त एकछिन नबनाउनु, किनभने नबनाउनु, किन एकछिनै पाक्ने रहेछ नि तपाईँहरू।
यस्तो रहेछ है दार्जिलिङ मोमो। अलि यो अलि सानो साइज हो क्या हो दार्जिलिङ मोमो है? के के हो भाइ?
म थाहा भएन, फर्स्ट टाइम खाएको दार्जिलिङ। फर्स्ट टाइम खाएको।
यो टमेटो रहेछ क्या है?
यो चाहिँ यिनीहरूको स्पेसल होला। यो चाहिँ टमाटर हो कि डल्ले हो?
टमाटो जस्तो छ।
ए, धेरै नभए।
पिरो हुन्छ होला यो।
पिरो हुन्छ, पेट दुख्छ।
ल भाइ, चाख।
ल।
कस्तो हुने रहेछ? ल भाइले यसो चाखेर भनौँ त।
म?
ल, ल, फ्याट्ट चाखिहालौँ।
मेनु निकाल्छु।
ए, हस्, हस्। हुन्छ, हुन्छ, ल, म भन्छु है।
ल।
मोमो खाँदाखेरि जहिले पनि सट्ट बिदा हाल्नुपर्छ नि। मासुहरू चाहिँ अलिक ग्राउन्ड बेसी भएछ। अब म टिबेटन खानु बानी छ नि।
के बेसी भएछ?
एकदम सादा बनाएको रहेछ। हामीले चाहिँ अलिकति मासु भएको हुन्छ टिबेटन।
ए।
मिठो रहेछ।
हो? भनेपछि त्यस्तो रहेछ भनेपछि।
मिठो रहेछ। टेस्ट दामी रहेछ।
हो? अलिक डिफ्रेन्ट छ टेस्ट।
त्यो मोमो तातो छैन रहेछ नि बहिनी।
हजुर?
त्यस्तो तातो छैन रहेछ नि।
तातो चाहिँ भर्खर बनाएर ल्यायो।
त्यो अलिकति तपाईँले अगाडिदेखि बनाएको हो?
होइन।
होइन, बट मोमो तातो छैन नि।
तातो छैन?
हेर्न यहाँ, मोमो तातो छैन कि यस्तो? अब मोमो बनाएको हो कि तपाईँले फेरि मोमो तातो छैन।
भर्खरै बनायो।
यो अगाडि बनाएको।
होइन, आउँदा आउँदा सेला होला।
होइन, यस्तो सेलाउँदैन मोमो। यो मोमो चिसो रहेछ कि। मोमो चिसो रहेछ बहिनी।
आउँदा आउँदा सेला।
के मोमो कहाँ छिटो पाऊ? यो मोमो भर्खर बनाएको होइन कि, बसेर हेर्न लेदोहरू। भर्खर बनाएको कहाँ यस्तो तातो छ? यो पहिले अघि नै बनाएको हो।
ठिक ठिकै रहेछ है। Not bad. Not
बहिनी, बरु ताजा बनाएर देऊ न एउटा।
हजुर?
एउटा तातो छ नि, फ्रेस बनाएर देऊ त। मोमो फ्रेस बनाएर देऊ न।
फ्रेस?
अँ, फ्रेस। यस्तो नदेऊ न।
कति बनाउने दाइ?
एक प्लेट।
म
त्यो त यो बासी हो नि, बासी त होइन, अघि बनाएको हो कि।
अलिक सेला छ।
क्या म खाना सबै चिनिहाल्छु नि।
तर यो डिफ्रेन्ट रहेछ। अस्ति मैले उ त्यहाँ खाएको अर्कै छ दार्जिलिङ मोमो चाहिँ।
ल, म कस्तो छिटो पाक्यो भने मोमो यस्तो पाक्दैन छिटो, कहाँ पाक्छ?
म उ त्यहाँ लान्छु नि।
मोमो चाहिँ मिठो हो, बट अलिकति त्यो भयो कि मिठो त मिठो रहेछ। यो अगाडिको अर्डर छ नि, फेरि अलिकति बहिनीले फेरि राम्रो पनि तातो रहेछ, फताफुत दिएछ कि।
ल एनिवे ठिक छ। ऊ त्यहाँ पाउँथ्यो कि त्यो आलु चपहरू।
होइन, यो पनि खासै मिठो रहेछ है बिन्दा।
है, यहाँको र त्यहाँको धेरै डिफ्रेन्ट टेस्ट छ। अस्ति नि मैले खाएको थिएँ। उयो यहाँबाट नजिकै छ, यता बिग मार्ट छ नि, उतापट्टि जाने ठाउँ।
डल्ले मोमो। यो डल्ले भनेको?
दार्जिलिङ मोमो।
हो।
उतापट्टि आलुको चप पनि ट्याक्क चारपट्टि त्यस्तोहरू राखेको छ कि।
मोमो चिसो रहेछ नि, कहाँ रहेछ मोमो पनि?
त्यही हो।
तातो छ मोमो। खाना त के म कहाँ कहाँ खाएर सबै थाहा छ। खाना त मलाई एक च्याकमा थाहा हुन्छ कि घरमा पकाएको के हो, के टेस्ट हो भनेर। कहाँ रहेछ मोमो? तातो छ नि।
नमगाए हुन्थ्यो नि त।
अब तातोहरू खान्छु। त्यो त भएन, मोमो मिठो लागेन। खाना के दियो मोमो हो कि के हो? चिसो मोमो लिएर।
ल।
म चुरो खान्छु।
भाइलाई चाहिँ चिसो चिसो भएर छोडियो। होइन, डिफ्रेन्ट टेस्ट खाउँ भनेको। मैले त भोक लागेर सबै खाइदिएँ।
म त खाना यस्तो होइन कि चिसो बनाएको नि, बासी हो कि मोमो।
त्यही त होइन,
हिजोको चाहिँ होइन, बनाउने चाहिँ अलिक मान्छेले बनायो कि, अनि केही चिसो राखेर त्यो तातो दिए पनि हुन्छ कि।
त्यो अर्को ठाउँमा खायो हुन्थ्यो नि त।
अर्को छ?
ए, ऊ त्यहाँ थियो नि।
अब यो चाहिँ तातो बनाएर रहेछ, फ्रेस फ्रेस हुन्छ यो चाहिँ।
ओ my God. ल, आज दार्जिलिङ मोमो पनि चाखियो। कस्तो के के भयो तपाईँहरूलाई भनिहालेँ।
खानामा कस्तो दिने कि गुजर बोला नि।
नेक्स्टतिर लाग्छु।